नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज म यहाँलाई असार महिनामा त्यस्तो एउटा भाग्यशाली राशि छ जुन राशिको लागि महत्त्वपूर्ण प्रकारको पुरुषार्थको योग बनिँदैछ। कुनै पनि काम कार्यहरू गर्नको लागि होस् वा बोल्नको लागि होस्, यस्तो एउटा पुरुषार्थ योग बनिँदैछ, न कसैसँग नडराइकन छातीमा हात राखेर निर्धक्क तरिकाले एउटा साहस र धैर्यताको साथ अगाडि बढ्न सक्ने त्यस्तो एउटा भाग्यमानी राशि, त्यस्तो एउटा पुरुषार्थ राशिको बारेमा आजको भिडियोमा केवल तपाईँको लागि चर्चा गर्न चाहन्छु। हो, त्यस्तो एउटा भाग्यमानी राशि छ कालपुरुषको दोस्रो राशि वृष राशि। वृष राशि भएका प्रिय महानुभावहरू, भनिन्छ नि बिहानीले दिनको सङ्केत गर्दछ भनिन्छ, हो त्यस्ता खालका बिहानी लिएर केवल तपाईँको लागि यो असार महिना आइरहेको छ। असार महिना यहाँको लागि यस्तो खालको ग्रहको योग बनिरहेको परिस्थिति छ कि सायद तपाईँले जो कसैसँग पनि तपाईँ एउटा जीवनमा हार्नै नचाहने र महत्त्वपूर्ण प्रकारको काम कार्यहरू पुरा गर्न सक्ने एउटा त्यस्तो एउटा भाग्यमानी व्यक्तित्वमा केवल तपाईँ वृष राशि पर्दै गर्नुहुनेछ। त्यसैले वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। कार्यक्रमको दैलो उगार्न चाहन्छु। वृष राशि भएका प्रिय महानुभावहरू, ज्योतिष हिसाबबाट तपाईँको लागि यो महिनामा पुरापुर ग्रहको अवस्थाहरू सहित तपाईँलाई कुन कुन कार्यहरू गर्न उपयुक्त रहन्छ, कुन कार्यहरू उपयुक्त रहँदैनन्, यो कुराको विस्तृतमा जानकारी यहाँको माझमा गराउन चाहन्छु। ज्योतिष हिसाबमा वृष राशि भन्ने बित्तिकै कस्तो खालको एउटा प्लानेट हो त, त्यो विषयवस्तु सबैभन्दा महत्त्वपूर्ण बुझ्न पर्ने विषयवस्तु छ। वृष राशिको स्वामी आफैमा त शुक्राचार्य ग्रह अर्थात् दैत्य गुरु शुक्राचार्य, र जुन शुक्राचार्य ग्रह तेस्रो स्थानमा गोचर गर्दैछन् यो महिना पुरापुर। तेस्रो स्थान भन्ने बित्तिकै यहाँलाई पराक्रमको स्थान हो, जुन पराक्रमको स्थानमा शुक्र ग्रह त्यो पनि मित्र गृहको घरमा गएर बस्दै गर्दाखेरि तपाईँको जीवनमा यो असार महिनामा धेरै कुराको परिवर्तनको योगहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। त्यसैले यहाँको लागि फेरि लग्नमा त्यस्तो एउटा साहसको कारक ग्रह बसिरहेको छ, जुन कारक ग्रहले तपाईँको लागि त्यस्ता कुराहरूमा सफलता पाउने हो। तपाईँले जुन मङ्गल ग्रह एउटा त्यस्तो एउटा प्लानेट हो, जुन मङ्गल ग्रह त एउटा ब्लड सर्कुलेसनको कारक ग्रह हो, मङ्गल ग्रह त एउटा जोस जाँगरको कारक ग्रह हो, र मङ्गल ग्रहले ठेक्का पट्टा निर्माण सम्बन्धी कुनै पनि प्रकारको विषयवस्तुलाई प्रतिनिधित्व गर्ने हो। मङ्गल ग्रहले मेडिकल क्षेत्र अथवा ल्याबसँग सम्बन्धित अथवा यी कुराहरूलाई पनि प्रतिनिधित्व गर्ने खालको कारक ग्रह हो। र मङ्गल ग्रहले खेलकुदहरू अथवा विभिन्न प्रकारका स्पोर्टहरू, कतिपय महत्त्वपूर्ण प्रकारका जुन कार्यक्रमहरूमा भाग लिन सक्ने एउटा त्यस्तो साहसी खालको कारक ग्रह पनि यही मङ्गल ग्रह हो। यो मङ्गल ग्रह लग्नमा बस्दै गर्दाखेरि वृष राशिको लागि तपाईँले जो कसैसँग पनि तपाईँ सानो भएर नबस्ने र तपाईँ छाती फुलाएर निर्धक्क तरिकाले आँटिलो र जोसिलो तरिकाले अगाडि बढ्न सक्ने एउटा त्यस्तो एउटा भाग्यमानीमा केवल तपाईँ पर्दै गर्नुहुनेछ। त्यसैले यहाँलाई लग्नमा बसिरहेको यो मङ्गल ग्रहको दृष्टि पनि एकदम धेरै पावरफुल हुने भएको हुनाले यो लग्नमा बसिरहेको मङ्गल ग्रहको दृष्टि, यसको चौथो ठाउँको दृष्टि सुख हाउसमा छ। सुख हाउस भनेको हृदयको स्थान हो, जहाँ अलिअलि केतु ग्रह विराजमान छन्। र हेर्नुपर्दा यहाँको लागि के छ त भन्दाखेरि सुख हाउसमा मङ्गल ग्रहको दृष्टि रहनु, तब यहाँ मङ्गल ग्रहको दृष्टि रहनु, लग्नमा मङ्गल ग्रहको प्रभावहरू रहनु, तपाईँ यदि प्रेम प्रसङ्ग रिलेसनतिर तपाईँ यदि जोडिरहनु भएको छ भने सायद तपाईँ वृष राशिको लागि भने यो असार महिनामा केही रिलेसनमा भने केही सामान्य दरारहरू पैदाहरू आउन सक्छ। त्यसमा केही शङ्काका वातावरणहरूको बीजारोपणहरू अवश्य पनि केही न केही असम्मानमा रहन सक्ने परिस्थिति छ। त्यसैले तपाईँ यदि रिलेसनसँग सम्बन्ध लिएर अगाडि बढिरहनु भएका महानुभावलाई भने केही थोरै सावधानी र धैर्यतापूर्वक अगाडि बढिदिनको लागि विशेष अनुरोध र अपिल यहाँको माझमा गराउन चाहन्छु। दोस्रो घर भनेको ज्योतिषीय हिसाबमा कस्तो स्थान हो त भन्दा ज्योतिषीय स्थानमा दोस्रो घर भनेको धन सम्पत्ति हो। किन भन्दा धन सम्पत्ति पनि चाहिन्छ, बोली वचन पनि चाहिन्छ, आफन्त नातागोता कुलकुटुम्ब पनि चाहिन्छ। यी सबैलाई प्रतिनिधित्व गर्ने स्थान भनेको दोस्रो घर हो। तपाईँसँग धन सम्पत्ति कसरी यो जोड्नुहुन्छ भन्ने कुरालाई पनि यसले हेर्ने स्थान हो। जुन स्थानमा सूर्य ग्रह छ, जुन स्थानमा बुध ग्रह छ, र यो बुध ग्रह र सूर्य ग्रहको प्रभावले गर्दाखेरि तपाईँले आफूले बोलेका विषयवस्तुहरू दोस्रो व्यक्तित्व अथवा कुनै अरू कुनै थर्ड पर्सनको मान्छेलाई भने नभए पनि हो हो जस्तो बनाउन सक्ने एउटा क्षमतावान व्यक्तित्वमा केवल तपाईँ पर्दै गर्नुहुनेछ। त्यसैले यहाँको लागि यो स्थानको कारकले बोलीमा एउटा प्रभाव त्यस्तो एउटा जम दम अथवा इनर्जी लिएर तपाईँले आउँदै गर्नुहुनेछ। र यो बुध र जुन सूर्य छ, जुन बुध ग्रहले तपाईँलाई गएर यस्तो एउटा प्रभाव बनाउनुहुन्छ, सायद तपाईँ भोजनको कुरामा होस्, सायद तपाईँ बनाउने कुरामा होस्, स्वाद लिने कुरामा होस्, तपाईँ अरूहरूभन्दा एक कदम अगाडि रहनुहुनेछ। किन भन्दाखेरि तपाईँलाई यो समय परिस्थितिमा वृष राशिको लागि कहीँ न कतैतिर अलिक मनोरञ्जनसँग सम्बन्ध राखेका क्षेत्रहरूमा तपाईँलाई यसले जुन एउटा पुर्याउनेवाला छ, जुन कुरामा तपाईँलाई अलिक ग्यादरिङमा, मनोरञ्जनमा, सेमिनारमा, गोष्ठीमा अथवा कतिपय कुरामा जम्का भेटमा, पारिवारिक मिलनको कुराहरूमा यो कुरामा पुर्याउन सक्ने चान्सेस भएको हुनाले तपाईँलाई महत्त्वपूर्ण प्रकारका जुन टेस्टहरू लिने अथवा तपाईँले महत्त्वपूर्ण प्रकारका टेस्टहरू अरूलाई दिन सक्ने एउटामा पार्दै गर्नुहुनेछ। त्यसैले तपाईँ एउटा त्यस्तो धेरै एउटा हो अरू कसैलाई पनि आफूतिर प्रभावित बनाउन सक्ने त्यो चुम्बकीय प्रभाव, जुन चुम्बकीय एउटा त्यो तरङ्ग केवल तपाईँमा छ, जुन कारणले गर्दाखेरि तपाईँमा त्यस्तो अपार कृपाहरू रहेको भएको हुनाले जुन यहाँको लागि भोलिको प्रभाव पनि बढ्ने, धन सम्पत्ति पनि तपाईँले जोड्न सक्ने परिस्थितिका घटनाक्रमहरू यो महिनामा तपाईँलाई अलरेडी बनिरहेका परिस्थिति छन्। किन भन्दा यहाँको लागि यो बुध ग्रह यो महिनामा चाहिँ के छ भन्दाखेरि धनस्थानको मालिक वक्र पनि रहन्छन्। कति गतेबाट भन्दा 12 गतेबाट 19 गतेसम्म बुध ग्रह वक्र पनि रहने हो र तेस्रो स्थानमा जाँदैछ। त्यस पछाडि भने यहाँको लागि यो समय परिस्थितिमा के छ त भन्दा तेस्रो स्थानमा जाँदा पनि बुध ग्रह वक्र भएर जाँदा पनि यहाँलाई महत्त्वपूर्ण प्रकारकै योगहरू तपाईँले पाउँदै गर्नुहुनेछ। तेस्रो स्थान भनेको सूचना प्रवाहहरू गर्न सक्ने स्थान हो, सुन्न सक्ने कुराहरूलाई हेर्ने हो, दाजुहरू अग्रजहरूसँग हेर्ने हो। वृष राशिको लागि यो असार महिनामा तपाईँले अग्रजहरूको सपोर्टहरू पाउनुहुनेछ। विशेषतः बढी अग्रजहरूको, मान्यजनहरूको, ठुल्ठुला व्यक्तित्वहरूको तपाईँले धेरैभन्दा धेरै सपोर्टहरू पाउन सक्ने परिस्थितिहरू केवल तपाईँ वृष राशिको लागि यो असार महिनामा बनिरहेको छ। यो तेस्रो स्थानमा बुध ग्रह जब यहाँलाई जुन 12 गतेबाट 19 गतेसम्मको टाइममा यो गोचर गर्दछन्, तेस्रो स्थानमा यहाँको लागि गएर के के को योगहरू पर्ने रहेछ त भन्दाखेरि तपाईँको लागि यो महिनामा यहाँको लागि हेर्नुपर्दा बुध ग्रह पनि यहीँ बस्ने, शुक्र ग्रह पनि यहीँ बस्ने गर्दाखेरि लक्ष्मी नारायण राजयोग भन्छ। तपाईँको पराक्रम, पुरुषार्थ, भाग्यदेखिका ढोकाहरू एकदम धेरै बढ्न सक्ने अथवा त्यो फराकिलो तरिकाले अगाडि बढ्न सक्ने परिस्थितिका घटनाक्रमहरू केवल तपाईँ वृष राशिले पाउँदै गर्नुहुनेछ। त्यसैले यहाँलाई तेस्रो स्थानमा देवगुरु बृहस्पति पनि छ। यो बृहस्पतिको प्रभाव फेरि तपाईँको लागि के छ त भन्दा यो परम उच्च राशिमा गएको छ। यो कहाँ कहाँको मालिक हो त? एउटा अष्टम स्थानको मालिक हो होइन, र अर्को कहाँको भन्दा जुन लाभ स्थानको मालिक हो। अष्टमेशबाट अष्टमेशमा जाँदा तपाईँको लागि यो महिनामा तपाईँलाई थाहा हुनसक्छ कतिपय कुरामा होइन, ती थाहा हुँदा हुँदै पनि तपाईँले कतिपय कुरामा तपाईँले खर्च गर्न सक्ने योग छ। ती खर्च गर्दा तपाईँले आजको लागि तत्कालको लागि भन्दा पनि भोलि भविष्यसम्मको लागि दीर्घकालीन हिसाबले तपाईँलाई यसले एकदम धेरै फाइदा दिन सक्ने परिस्थिति छ। तत्काललाई तपाईँलाई केही थोरै केही कमीहरू चाहिँ बढ्न सक्छ, किन अष्टमेशबाट हेर्दाखेरि तपाईँलाई के कतिपय कुरामा भन्दा स्वास्थ्य सम्बन्धी कतिपय कुरामा ध्यान दिनुपर्ने छ। स्वास्थ्यको कुरामा ध्यान दिनको लागि तपाईँले रुपियाँ पैसा धन पैसाहरू चाहिँ त्यस्ता कुराहरूमा खर्च गर्नुहुनेछ कि अथवा कसरी खोज अनुसन्धान गर्ने, कसरी रिसर्च गर्ने, कसरी मेरो स्वास्थ्यलाई स्वस्थ राख्न सक्ने, यी कुरामा तपाईँले ध्यान दिनुहुन्छ। त्यस्ता कुरामा चाहिँ केही हदसम्म तपाईँको जुन तपाईँसँग भएका कतिपय कुरा सम्पत्तिहरू ती विषयवस्तुलाई खर्च गर्न सक्ने परिस्थितिहरू केवल तपाईँको लागि बनिरहेको छ। त्यसैले वृष राशि भएका महानुभावहरूको लागि दोस्रो घरमा बुध ग्रहको जब प्रभाव यहाँलाई गएर फेरि 19 गते 20 गते पश्चात बुध ग्रह फेरि दोस्रो घरमै आउँछन्। त्यसैले तपाईँको लागि यो महिनामा बोलीको प्रभावहरू अरूलाई पनि पार्नुहुनेछ। तपाईँको एउटा कलाकारिताको अथवा विभिन्न प्रकारका क्षमतावान अथवा तपाईँ एउटा दृश्य होस् अथवा श्रव्य होस्, यस्ता क्षेत्रलाई तपाईँले धेरै राम्रो बनाउन सक्ने योग छ। चाहे तपाईँ मिडिया क्षेत्र तपाईँ सञ्चालन गरेर अगाडि बढिरहनु भएको छ, चाहे तपाईँ कुनै पनि प्रकारका क्षेत्रहरू तपाईँले यदि अगाडि बढेर रहनु भएको छ भने तपाईँलाई महत्त्वपूर्ण प्रकारका सफलताहरू केवल तपाईँ वृष राशिले पाउँदै गर्नुहुनेछ। वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो महिनामा के कुराबाट तपाईँलाई सबैभन्दा बढी उपयुक्त छ त भन्दा तपाईँ अलि साहसी खालको कर्मतिर तपाईँले जोडेर अगाडि बढ्नुहोस्। सायद तपाईँले अरू कसैले गर्न नसक्ने काम कार्य हुन्छ नि, सायद तपाईँले त्यो क्षेत्रहरू सबैले अँगाल्दा सबैभन्दा राम्रो रहनेवाला छ।
खानपिनमा त तपाईँलाई यसै विशेष ध्यान दिनुपर्ने परिस्थिति त छ। तपाईँले धेरै कुराहरू तपाईँले लिन सक्ने समय पछि घटनाक्रम तपाईँलाई बनिरहेको परिस्थिति छन्। त्यसैले तपाईँलाई यो महिनामा तपाईँ अलिकति धेरै दुःख गर्नुपर्ने छ। पारिवारिक पृष्ठभूमिका कुराहरू गर्नु पर्दाखेरि यहाँको लागि कहीँ कतैतिर तपाईँको जुन पारिवारिक कुल परम्परामा जुन प्रकारको संस्कारहरू, जुन वैदिक संस्कारबाट चलिरहेका देवी देवताहरूको पूजाहरू कतिपय कुराहरू गर्नुभएको थियो, ती कुराहरूलाई फेरि तपाईँले पुनर्तरिकाले फेरि गएर दोहोऱ्याउन सक्ने परिस्थितिका योहरू घटनाक्रमहरू केवल तपाईँ वृष राशिको लागि बनिरहेको हुँदाखेरि यो चतुर्थ घरमा बसिरहेको केतु ग्रहले त्यस्ता कुराहरूलाई हेर्ने हो र डिटेल बनाउन सक्ने योग छ। पारिवारिक कुराहरूबाट थोरै टाढा बन्न सक्ने छ। तपाईँ बोलेको कारणले, तपाईँको भिजन देखाएकै कारणले, तपाईँको साहस, धैर्य ऊर्जा देखाएकै कारणले गर्दा तपाईँ अलिकति फरक तरिकाले अगाडि बढ्न सक्ने एउटा त्यस्तो व्यक्तित्वमा तपाईँ पर्दै गर्नुहुनेछ। यदि तपाईँ वृष राशिले यो असार महिनामा वैदेशिक सम्बन्धीको यात्राहरू तपाईँ यदि प्रयास गर्दै गर्नुहुन्छ भने कस्तो छ त तपाईँको लागि भन्दा बाह्रौँ स्थान भनेको वैदेशिक सम्बन्धीको स्थान हो, अर्को एउटा नवौँ स्थान भनेको वैदेशिक सम्बन्धीको स्थान हो। जुन नवौँ स्थानको स्वामी आय स्थानमा गएको छ, ताय ताय विदेश जानुहुन्छ, आय नै अन्त आम्दानीका ढोकाहरू पनि तर्फ बढ्छन्, भाग्यका ढोकाहरू पनि तपाईँलाई खोलिन सक्ने परिस्थितिका घटनाक्रमहरू तपाईँलाई यो महिनामा बनिरहेका कुराहरू छन्। त्यसैले बाह्रौँ स्थानमा बसिरहेको मङ्गल ग्रह लग्नमा आएर बस्दाखेरि इम्पोर्ट एक्सपोर्ट सम्बन्धीको काम कार्य राम्रो छ। किन बाह्रौँ स्थानको मालिक केन्द्रमा आउने बित्तिकै तपाईँलाई वैदेशिक सम्बन्धी राम्रो हो र इम्पोर्ट एक्सपोर्ट सम्बन्धीका व्यापार बिजनेसहरू पनि राम्रो छ। किन भन्दा व्यापार बिजनेसको घरमा मङ्गल ग्रहको पूर्ण चरणको दृष्टि छ। त्यसैले तपाईँकोमा त्यस्तो प्रभावहरू क्षेत्रतिर अगाडि बढ्नुहोस् जहाँ तपाईँले अरू कसैले गर्न नसक्ने काम कार्यहरूमा तपाईँ एउटा आफ्नो इमेज, आफ्नो एउटा दृष्टिकोण, भिजनलाई देखाउनु स्पष्ट तरिकाले देखाइदिनु होला, पर्दामा देखाइदिनु होला। त्यसले गर्दा तपाईँलाई राम्रो रहन सक्छ। अथवा तपाईँ एउटा स्पष्ट एउटा व्यक्तित्व हो तपाईँ, होइन, तपाईँ खुल्ला कापी हो अथवा खुल्ला किताब हो, त्यस्तो एउटा पन तपाईँ वृष राशिले यो असार महिनामा दिलाउँदै गर्नुहुनेछ। तपाईँलाई विद्यार्थीवर्गहरूको लागि यो महिना कस्तो छ त भन्दा विद्यार्थीवर्गको लागि यो महिनामा तपाईँको लागि अलिक बोल्न बढी गर्ने खालको महिना छ। बोल्दाखेरि तपाईँले नभए पनि हो जस्तो पार्नुहुन्छ, तर तपाईँले आफूले आफैले आफूलाई लेख्न पर्दाखेरि अथवा त्यो महिना कतिपय कुरामा भने थोरै कमी कमजोरी बोलेको अनुसारबाट, तपाईँले त्यो देखाएको घमण्ड अनुसारबाट केही कमी कमजोरी चाहिँ तपाईँ विद्यार्थीवर्गलाई पर्न सक्छ। त्यसले तपाईँले चाहिँ यो कुरालाई नै तपाईँले मनन गरेर अलिकति आफ्नो अध्ययनको क्षेत्रलाई अझ बढी डिप तरिकाले लानु होला। किन बोल्नलाई अथवा भन्दा कामलाई बढी प्रायोरिटी दिनु होला। किन विद्यार्थीहरूलाई त्यो गरौँ भने सबैभन्दा राम्रो छ। कुनै पनि महत्त्वपूर्ण प्रकारका परीक्षाहरू दिने गर्नुहुन्छ भने त्यो विषयवस्तु तपाईँलाई राम्रो छ। कहीँ कतैतिर तपाईँ यदि अन्तर्वार्ता दिने गर्नुहुन्छ, ती अन्तर्वार्तामा तपाईँ पास हुनुपर्नेछ होइन, कि तपाईँको एउटा त्यस्ता कुराहरू छन् भने चाहे तपाईँ सेनाको क्षेत्रमा होस्, चाहे तपाईँ मेडिकल क्षेत्रमा होस्, चाहे तपाईँ निर्माण क्षेत्रमा होस्, चाहे तपाईँ खेलकुद अथवा स्पोर्ट्स सम्बन्धीको क्षेत्रहरूमा होस्, किन नहोस् होइन, अथवा तपाईँले यी कुराहरू तपाईँलाई सबैभन्दा राम्रो छ। कलाकारिताका कुराहरूमा किन नहोस्, थोरै तपाईँसँग आफ्नोसँग भएका घमण्ड कतिपय कुराहरूलाई त्याग्न सक्नुहोस् र त्यागेर अगाडि बढ्नुहोस्। सबैभन्दा उत्कृष्ट प्रकारको योगहरू केवल तपाईँ वृष राशिले यो महिनामा पाउँदै गर्नुहुनेछ। त्यसैले यहाँको लागि विद्यार्थीवर्गको लागि पनि यो समय राम्रो छ। तपाईँ यदि विदेशतिरै रहनुहुन्छ भने आफ्नो अध्ययनको क्षेत्रलाई कस्तो बनाउँदै गर्नुहुन्छ भन्दाखेरि यो महिना तपाईँ अलिक नहतारिनु होला होइन, नहतारिनु, आफ्नो विषयवस्तुलाई के अरे ध्यान दिनुभन्दा अगाडि त्यो विषयवस्तुमा तपाईँ राम्रो तरिकाले अध्ययन गर्नुहोला, त्यो विषयवस्तुमा तपाईँ बुझेर अगाडि बढिदिनु होला, त्यो गर्दा राम्रो रहनेवाला छन्। काममा थोरै परिवर्तन त सामान्य अलिअलि त हुन सक्ने परिस्थिति हो, तर पनि तपाईँको लागि किन कर्मस्थानले तपाईँमा जहाँ रहे तापनि तपाईँलाई राहु भन्ने ग्रह छ, राहु भन्ने ग्रहले काममा होस् चाहे तपाईँ जागिरमा होस्, कहीँ कतैतिर तपाईँ धेरै दुःख गर्नुपर्ने परिस्थिति छ होइन। तपाईँले राम्रो जहाँ बसेर राम्रो काम गरिरहनु भएको छ त्यही काम गरेको ठाउँमा त्यही सँगसँगै तपाईँ सँगसँगै काम गरिरहेका मान्छेहरूसँग तपाईँको सामान्य बहसहरू चल्न सक्छन्, त्यहीँ डिस्कसहरू हुन सक्छन्। त्यही कारणले तपाईँले गरिरहेको काम कार्यहरू कतिपय कुराहरूलाई गुमाउन सक्ने परिस्थिति छ, छोड्न सक्ने परिस्थिति छ। त्यो कुरा तपाईँले एकदम ध्यान दिनुपर्ने कुराहरू हुन्। किनभने तपाईँलाई जो मान्छे तपाईँको लागि राम्रो हो भनेर लाएर अब तपाईँ आफ्नो जीवनको एउटा हरेक कुराहरूलाई सुम्पिदिएर अगाडि बढ्नुभयो, त्यही ठाउँमा तपाईँको शत्रु बन्न पर्ने परिस्थितिका योगहरू रहन सक्छन्। त्यसैले तपाईँको लागि त्यही काम गरेकै ठाउँबाट तपाईँ कुनै पनि रिलेसन होस्, चाहे प्रेम प्रसङ्ग होस्, कुनै पनि प्रकारका विषयहरू हुन्छ नि, मित्रताका ढोकाहरू अगाडि बढाउँदै गर्दाखेरि चाहे त्यो मान्छे तपाईँको जीवनको लागि कतिको सुइटेबल छ, कतिको खराब छ, यो कुरालाई पनि तपाईँले गम्भीर ढङ्गबाट यो समीक्षा गरेर अगाडि बढ्न पर्ने परिस्थिति तपाईँ वृष राशिको लागि छ। किन अर्को कुरा के छ त भन्दा तपाईँलाई लाभ स्थानमा बसिरहेको शनि ग्रहको दृष्टि लग्नमा देखिएको छ जहाँ मङ्गल छ, त्यसै तपाईँलाई अलिकति टाउको भारी हुन सक्छन्, जिम्मेवारीका बोझहरू तपाईँलाई धेरै थपिन्छन्। यो महिनामा जिम्मेवारी धेरै प्राप्त हुनेवाला छन्। त्यो जिम्मेवारीहरूमा चाहिँ तपाईँले अलिकति केही सामान्य ढङ्गबाट मात्रै नभइकन ती कुरालाई अलिकति गरेर सिरियसली तरिकाले पनि नलिकन, सिरियस कतिपय कुरालाई सिरियसली नै, कतिपय कुरालाई सिरियस तरिकाले नलिकन त्यसलाई मध्यमार्गी तरिकाले तपाईँले समस्या समाधान गर्ने जुन एउटा पाटोबाट त्यस्ता एउटा भिजनबाट तपाईँ अगाडि बढ्दा सबैभन्दा उपयुक्त रहन्छ। अनावश्यक प्रकारको त्यो बोझहरू, त्यो दिमागहरू, धेरै तनावहरू नलिनु होला। यही विशेष अपिल र अनुरोध गर्न चाहन्छु तपाईँ वृष राशिको लागि। त्यसै तपाईँ यदि वृष राशिले आजको भिडियो महत्त्वपूर्ण तरिकाले हेर्नु भएको छ भने तपाईँको घरका कुलदेवताहरूलाई बढी विशेष त बढी ध्यान दिनु होला, अथवा तपाईँले केही जलहरू चढाइदिनु होला, होइन। अब वृष राशिको लागि यो असार महिनामा के के कुराहरू गर्न सबैभन्दा बढी उपयुक्त छ त के कुराहरू सबैभन्दा नगर्नुहोस्। अष्टमी स्थान भनेको तपाईँलाई गएर कतिपय कुरामा आफ्नो दिमाग धेरै लाउन सक्ने स्थान हो, जहाँ तपाईँले अब अष्टमी स्थानमा को बृहस्पति ग्रह विद्या बुद्धिको क्षेत्रहरूमा तपाईँले अलिकति स्वाभाविक विचार गरिरहँदाखेरि ती ज्ञानका कुराहरू, तन्त्रका कुराहरू होस्, चाहे तपाईँको लागि कतिपय कुराहरू स्वास्थ्यका कुराहरू हुन्, ती कुरामा तपाईँले अलिकति ध्यान दिनु होला। त्यो कुरामा तपाईँले ध्यान दिँदाखेरि कति खर्च लाग्न सक्छ, के गर्नुपर्छ भन्ने कुरालाई गएर विचार गर्नु। किन नहतारिकन यतिकै लाएर तपाईँलाई म ठिक हुन्छ भन्ने बित्तिकै लाएर तपाईँले कतिपय कुरामा जति भन्यो त्यति विषयवस्तु अगाडि नफाल्नु अथवा नदिनु, त्यसलाई अलिक अगाडि बढ्नुहोस्। यो हो अथवा कति समय लाग्ने, यो के हो, यसको यति समयलाई यति बुझाउनुपर्छ, यसका कुराहरू हुन्छ, त्यो आर्थिक कुराहरूलाई अलिकति त्यो ढङ्गबाट अगाडि बढ्दा तपाईँलाई विशेष राम्रो हुन्छ। किन अनावश्यक प्रकारको धेरै सोच विचारहरू नगर्नु होला। स्वास्थ्यमा केही सामान्य ध्यान दिनु, अरूको विचारहरूलाई पनि अरूको विषयवस्तुलाई पनि बुझ्ने, मनन गर्ने काम गरेर अगाडि बढ्दा राम्रो रहन्छ। तपाईँसँग जोडेका प्रेमी अथवा प्रेमिका होस्, ती कुरालाई पनि तपाईँले आफ्नो मान्छे हुन्, यिनीहरूलाई पनि मैले यो प्रकारको विषयवस्तु राख्नुहुन्न भन्ने विषयवस्तु लिँदा अझ बढी राम्रो बन्न सक्ने परिस्थितिका घटनाक्रमहरू तपाईँ वृष राशिलाई बनिरहेको छ। यो महिनामा तपाईँले गणेशको आराधना गर्नुहोला र गणेशको नाममा लड्डु चढाइदिनु होला, गणेशलाई दुबो चढाइदिनु होला, ओम गम गणपति भन्ने मन्त्रहरू जप गर्दै अगाडि बढिदिनु होला। भगवान शिव अथवा साम्य सदा भोलेनाथको तपाईँले मनैदेखि तपाईँले सम्झेर अगाडि बढिदिनु होला, होइन। र तपाईँको लागि तपाईँ जुन ठाउँमा काम गर्नुहुन्छ त्यो ठाउँमा काम गरिरहँदाखेरि त्यही ठाउँमै नजिक नजिकै कहीँ कतै नाग देवताहरू अथवा कोही शिवको स्थापना गरेका शिवलिङ्गहरू, शिव मन्दिरहरू, कहीँ यस्ता चिजहरू अवश्य पनि केही न केही चिज छन्। त्यो ठाउँमा तपाईँले अवश्य पनि केही तपाईँले आफूले गाईको दुधहरू चढाइदिनु होला, होइन। भोलेनाथलाई ओम नमः शिवाय भनेर गर्नुहोला, नाग देवतालाई तपाईँले केही दुधहरू चढाउनु, यस्ता केही कुराहरू तपाईँले अवश्य पनि मनन गर्न पर्ने कुराहरू छन्। ती कुरा त तपाईँलाई अझ धेरै राम्रो बनाउन पर्ने परिस्थितिका योगहरू बनेका छन्। कुल देवतालाई पनि तपाईँले यसो जप्नु होला, सम्झिनु होला, त्यो गर्दा राम्रो रहन सक्नुहुन्छ। अग्रजको सम्मान लिनुहोस्। तपाईँले यो महिना आफूभन्दा ठुला मान्छेहरूको धर्म कर्म अध्यात्ममा लागेका मान्छेहरू, साधु सन्तहरू, होइन, मान्यजनहरूबाट तपाईँले धेरै राम्रो प्रभावहरू पाउन सक्ने योग छ। भोलिमा तपाईँको एकदम त्यो इनर्जी आउनेवाला छ, त्यो इनर्जीलाई सही ठाउँमा सही तरिकाले सदुपयोग गर्दा सबैभन्दा राम्रो रहन सक्ने परिस्थिति तपाईँ वृष राशिको लागि असार महिनामा बनिरहेको छ। अब तपाईँको लागि यो महिनामा महत्त्वपूर्ण काम कार्यहरू गर्दै गर्नुहुन्छ भने तपाईँको लागि यो महिनाको सबैभन्दा राम्रो जुन गतिहरू भनेको तपाईँले कुनै यो महिनाको 1 अङ्क, त्यसै गरी 2 अङ्क, 5 अङ्क, 7 अङ्कसँग जोडिएर कतिपय महत्त्वपूर्ण काम कार्यहरू गर्दा उपयुक्त रहन सक्ने परिस्थिति तपाईँ वृष राशिले पाउँदै गर्नुहुनेछ। कालो कपडाहरू भर्सक धारण नगर्नु होला। तपाईँले सेतो कलरहरू, पिङ्क कलरहरू, होइन, अरू कलरहरू सबैभन्दा बढी उपयुक्त रहनेवाला छन्। तपाईँ आफूभन्दा साना मान्छेहरू, भाइहरूसँग कतिपय कुराबाट पनि डिस्कसहरू नगर्नु होला, त्यो गर्दा सबैभन्दा उत्तम रहनेवाला छन्। तपाईँको आफ्नो जन्मपत्रिकामा के कस्ता ग्रहदशाहरू चलिएका छन्, होइन, तपाईँको जन्मपत्रिका देखाउनु पर्ने छ, कुन लग्न छ, कस्तो ग्रहदशा चलेको छ, तपाईँले जीवनमा जे काम गर्दा पनि तपाईँले असफलता मात्रै प्राप्त गरिरहनु भएको छ, होइन। तपाईँ कर्मस्थानको मालिक शनि ग्रह, त्यहाँ राहु ग्रह छन्। त्यसैले तपाईँले घरको दक्षिण पश्चिमतिरको कर्नरमा तपाईँको रुम छ, त्यो ठाउँमा सुत्नुहुन्छ भने त्यो कोठालाई इमिडिएटली परिवर्तन गर्नुहोला। तपाईँको घरमा भर्याङ मुनि टोयलेट छ, त्यो कुरालाई इमिडिएटली परिवर्तन गर्नुहोला। त्यहाँ केही न केही रेमेडीहरू, केही न केही महत्त्वपूर्ण उपायहरू, त्यहाँ ट्रिटमेन्टहरू गर्नुहोला। त्यो ठाउँमा तपाईँले नुनले पुस्ने गर्नुहोला अथवा नुन एउटा ढिका नुनहरू राखिदिनु होला। टोयलेटको सिधा टोयलेटलाई हर हमेसा ढोकाहरू चुकुलहरू लाउनु होला। टोयलेटमा यदि अँध्यारो बत्तीहरू अँध्यारो छ, बत्ती बाल्दैन भने त्यहाँ इमिडिएटली एउटा बत्ती बालिदिनु होला। त्यो टोयलेटभन्दा अगाडिपट्टि सिधा अगाडिपट्टि तपाईँले त्यसमा चाहिँ ऐनाहरू राखिदिनु होला। त्यो गर्दा सबभन्दा बढी उपयुक्त रहन सक्ने परिस्थितिहरू तपाईँ वृष राशिको लागि बनिरहेको छ। त्यसैले तपाईँ अनलाइन परामर्श लिनको लागि स्क्रिनमा देखाएको व्हाट्सएप नम्बरबाट अवश्य पनि तपाईँले सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ नै हो। र जुन सुविधा बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउँदै चाहन्छु। बाँकी समय परिस्थितिमा अवश्य पनि यहाँलाई सेवा सुविधाहरू प्राप्त रहनेवाला नै छन्। त्यसैले तपाईँ यो जाँदा तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट छुटिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।